वास्तवमा नेपाल अधिराज्यभरि यो राक्सीराङ मात्रै होइन, उज्यालो नेपाल अभियान भनेको हामीले देशैभरि अभियानको रूपमा सञ्चालन गरेका छौँ। लोड सेडिङ अन्त्य भनेर हामीले जुन बेला भन्यौँ, 73 सालमा म कार्यकारी निर्देशकको रूपमा यहाँ आएको थिएँ विद्युत प्राधिकरणमा। त्यो बेला नेपालमा करिब 58% मात्र जनताले विद्युतको पहुँच प्राप्त गरेका थिए। 58% जनताले। जुन 105 वर्षमा नेपालमा विद्युत आएको फर्पिङ जलविद्युत चाहिँ अपरेसनमा सञ्चालनमा आएपछि राणाकालमा सन् 1911मा नेपालमा विद्युत उत्पादन सुरु भएको 105 वर्षमा करिब 58% विद्युतीकरण भएको रहेछ। त्यो 58% जनतालाई लोड सेडिङ अन्त्य 24 घन्टा विद्युत दिने भन्नेलाई हामीले लोड सेडिङ अन्त्य भन्यौँ। तर बाँकी करिब 42% जनता 24 घन्टा लोड सेडिङमा थिए, बत्ती नै पहुँचै थिएन। त्यसलाई विद्युत पुर्याउनुपर्छ भनेर हामी लाग्यौँ। मलाई लाग्छ त्यो लोड सेडिङ अन्त्यभन्दा पनि यो बाँकी 42% जनतालाई विद्युत पुर्याएर हामीले आज 99% करिब करिब 100% जनतालाई पुर्याएका छौँ। त्यो सबभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। यो नै किनभने नेपालमा म पनि यो गाउँमा एउटा टुकी बालेर आएको, सबभन्दा महत्त्वपूर्ण भनेको उज्यालो। उज्यालोमा बसेर पढ्न पाउनुपर्छ, उज्यालोमा बसेर खाना खान पाउनुपर्छ भन्ने मान्यता म पनि राख्छु। सहरी क्षेत्रमा 24 घन्टा विद्युत दिनुभन्दा पनि गाउँमा जुन ठाउँमा एउटा घरमा बत्ती नभएको ठाउँमा बत्ती पुर्याएर उज्यालो दिनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण दायित्व पनि त्यही हो। अघि तपाईँहरूले भन्नुभयो कुलमान घिसिङले यी सबै काम गरे भनेर, म एउटा पात्र मात्रै हो, नेपाल सरकारको एउटा कर्मचारी हो। नेपाल सरकार विद्युत प्राधिकरण नेपाल सरकार अन्तर्गतको एउटा निकाय हो। नेपाल सरकारले यो गर्नुपर्छ, नेपाल सरकारको दायित्व हो। त्यो दायित्व हो बोधका साथ मैले आफ्नो एउटा लिडरसिपमा काम गरेँ। यो नेपाल सरकारले गरेको काम मैले मात्रै त्यसको जस लिन मिल्दैन, हामी सबैले जस लिनुपर्छ। अब आगामी दिन हामी विद्युत पहिला के हुन्थ्यो, जनप्रतिनिधिहरू आएर विद्युत यो ठाउँमा पुर्याउनु पर्यो, यो ठाउँमा हामीलाई विद्युतको पहुँच पुर्याउनु पर्यो भनेर आउँथ्यो भने हामीले के भनेका छौँ भने गाउँ गाउँमा कुनै पनि ठाउँमा विद्युत पुगेको छैन भने हामी गाउँ त्यो ठाउँ खोजेर विद्युतीकरण सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब यहाँहरूले कुनै पनि घर एउटा छुट्यो भने तपाईँहरू आउनुहोला, त्यो बत्ती पुर्याउनलाई त्यो घरमा पुर्याउनलाई करोडौँ रुपियाँ लागे पनि हामी बत्ती पुर्याउने हाम्रो प्रतिबद्धता छ। त्यो भएको हुनाले कुनै पनि घर छुट्नु हुँदैन। देशैभरि राक्सीराङ मात्रै होइन, अहिले हामी देशैभरि त्यो अभियान चलाइराखेका छौँ। कर्णालीको विकट गाउँदेखि लिएर तराईका मुसहर बस्ती, यहाँका चेपाङ बस्ती र विकट ठाउँहरूमा निशुल्क मिटर वितरण गर्ने काम पनि गरिरहेका छौँ। बत्ती त पुग्यो, तर 5000 रुपियाँ त्यो गरिब जनताले तिर्न सक्दैन। त्यो भएको हुनाले विद्युत प्राधिकरणले निशुल्क मिटर वितरण कार्यक्रम पनि सञ्चालन गरेको छ। वास्तवमा गाउँपालिकाका अध्यक्ष गाउँपालिकाको सिफारिसमा त्यो हामीले सञ्चालन गरेका छौँ। निशुल्क मिटर लाखौँ जनतालाई हामीले निशुल्क मिटर वितरण गरेका छौँ। यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ। लास्ट अन्तिममा जो जो छ एकदम विकट ठाउँमा बसेका बस्ती छन्, विपन्नहरू छन्, उहाँहरूलाई हामीले निशुल्क मिटर वितरण गर्नुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरूलाई अब जति पनि विकट ठाउँमा गाउँपालिकाले सिफारिस गर्नु, हामी निशुल्क मिटर पनि वितरण गर्छौँ। वास्तवमा हामी नेपाल अधिराज्यभरि अहिले विद्युत पुर्याएका छौँ। करिब 60 लाख ग्राहकलाई हामीले विद्युत पुर्यायौँ। त्यो मध्येमा करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। मिनिमम चार्ज 30 रुपियाँ हो, 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटभन्दा कम पर्छ। सिँचाइ गर्नुहोस्, लिफ्ट इरिगेसन हुनसक्छ। लिफ्ट इरिगेसनमा 2 रुपियाँ प्रति युनिट मात्रै हामी लिएका छौँ।
खानेपानीको समस्या छ भने खानेपानी लिफ्ट गर्नुहोस्, त्यो पनि एकदमै मिनिमम हामीले त्यसको महसुल राखेका छौँ। त्यो एकदमै प्राधिकरणले सब्सिडाइज रूपमा घाटामा हामीले त्यसको रेट राखेका छौँ। अब यहाँ कसैले चाहिँ ग्यास प्रयोग गरेको छ भने अब इन्डक्सन चुलो बाल्नुहोस्। म यहाँ अघि मैले केही सुनेको थिएँ, यहाँ धेरै जसो एनजिओ आइएनजिओहरू पनि आउँछन् रे। यदि त्यस्तो हो भने सबै घर घरमा इन्डक्सन चुलो बाँडिदिनुहोस् उहाँहरूलाई। म आग्रह गर्न चाहन्छु सबैले इन्डक्सन चुलोबाट खाना पकाउन सक्छ र त्यो मिनिमम एकदमै थोरै पैसामा खाना पाक्छ। कहिलेकाहीँ बत्ती आएन भने कहिलेकाहीँ बत्ती नआउन पनि सक्छ प्राविधिक कारणले पोल ढल्यो केही भयो भने हाम्रो काठ दाउरा छँदैछ, बाल्नुहोस्, काठ दाउराबाट खाना पाक्छ। त्यो भएको हुनाले यो अब बत्ती भनेको सबै चिजको पूर्वाधार हो। यो क्षेत्र वास्तवमा एकदमै ठुलो पूर्वाधार भएको क्षेत्र रहेछ, एकदमै ठुलो रिसोर्सेस भएको क्षेत्र रहेछ। तपाईँ सिमेन्टको लागि चुनढुङ्गा, यहाँ बालक गिट्टीदेखि लिएर हाइड्रो पावरको पनि कुरा आयो र यो वन जङ्गललाई कसरी चाहिँ कमर्सियलाइज गर्ने चाहिँ भन्ने कुरा अघि गाउँपालिका अध्यक्षले पनि भन्नुभएको छ। वास्तवमा गाउँपालिका अध्यक्षज्यू एकदमै भिजनरी हुनुहुँदो रहेछ। उहाँले जुन हिसाबले काम गरिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। अघि उहाँले भन्दै हुनुहुन्छ मेरो साथी बहादुरजी चाहिँ के अरे यो प्रदेशको प्रमुख हुनुभयो, म त यहाँ प्रमुख भएँ, 2 वर्ष भएँ, अब त्यसपछि के गर्ने भन्दै हुनुहुन्छ, त्योभन्दा माथि जानुहोस् भनेको छु उहाँले। त्यो भएको हुनाले उहाँ अझै पनि एकदमै राम्रो काम, जनताको प्रिय हुनुभएको छ, तपाईँहरूको प्रिय हुनुभएको छ, अझै पनि राम्रो गर्नुहोला। यहाँ सबैजना एउटा चाहिँ राम्रो काम गरेर अगाडि बढिराख्नु भएको छ। यहाँ सबैलाई धन्यवाद छ। र आगामी दिन एकदमै नेपालको जलविद्युत, नेपालको विद्युत समृद्धिको एउटा आधार हो। हामीले लोड सेडिङ मात्रै अन्त्य गरेनौँ, लोड सेडिङ मात्रै अन्त्य गरेनौँ। नेपाल जुन बेला म विद्युत प्राधिकरणमा आएको थिएँ त्यो बेला हामीले आयात मात्रै गर्नुपर्ने अवस्था थियो, 15-16 अरबको आयात गर्नुपर्ने अवस्था थियो। अहिले हामी आयातभन्दा पनि निर्यात बढी गरेका छौँ। विगत आर्थिक वर्षमा हामीले करिब 17 अरबको निर्यात गऱ्यौँ, करिब 15-16 अरबको आयात गऱ्यौँ। आयातभन्दा निर्यात बढेको छ। अहिले करिब 1000 मेगावाट जति चाहिँ इन्डियामा बर्खायाममा हामी एक्सपोर्ट गर्छौँ, निर्यात गर्छौँ। बङ्गलादेशसम्म हामीले एक्सपोर्ट गर्न सुरु गरेका छौँ। त्यो भएको हुनाले नेपालको विद्युत यहीँ खपत गर्ने हो, यहाँ खपत गरेर बाँकी रहेको विद्युत हामीले निर्यात पनि गरेर पैसा कमाउने हो। त्यो चाहिँ युग पनि सुरु भएको छ। यो युग सुरुसँगै नेपालको समृद्धि यही विद्युतबाट, यही विद्युतले नेपालको समृद्धि हुन्छ। हिजो लोड सेडिङ थियो, लोड सेडिङ 12-15 घन्टा, 20-18 घन्टासम्म लोड सेडिङ थियो। त्यो अवस्थामा हामी सामाजिक चाहिँ अवस्थादेखि लिएर हाम्रो आर्थिक अवस्था डामाडोल थियो। अहिले हामीले त्यसलाई सुधार गर्दै अहिले इलेक्ट्रिकल गाडीदेखि लिएर सबै इलेक्ट्रिकल चिज चल्न थालेको छ। त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण ट्रान्सफर्मेसन हो भन्ने लाग्छ।